अनलाइन टेलिभिजन पत्रकारिताको विषयसँग केन्द्रित रहेको हुनाले पनि मलाई यहाँ सहभागी हुन मन पनि लाग्यो। कतिपय कार्यक्रममा एकपटक यसो सहभागी भइदिउँ भन्ने मन लाग्छ, कतिपय कार्यक्रममा हेत्तेरिका कसरी छल्ने होला भन्ने जस्तो लाग्छ। तर यो कार्यक्रममा उपस्थित भएर आफ्ना केही कुराहरू राख्नु मेरो लागि अत्यन्त जरुरी छ। त्यस अर्थमा पनि यहाँ उपस्थित हुन पाएँ। म आयोजकलाई, आयोजक जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसभन्दा अगाडिका धेरै महत्त्वपूर्ण मन्तव्यहरू मैले छुटाएँ, म त्यसका लागि क्षमा चाहन्छु। तर मैले यहाँ यो हलमा प्रवेश गर्दै गर्दा डाक्टर सुरेन्द्र केसीका सारगर्भित केही भनाइहरू सुन्न पाएँ। त्यसैबाट पनि धेरै कुराहरू, त्यसैमा टेकेर पनि अगाडि धेरै कुराहरू गर्न सकिन्छ। उहाँको भनाइले विशेष गरेर अनलाइन पत्रकारितालाई एकदमै धेरै जिम्मेवार बन्नका लागि प्रेरणा दिएको मैले पाएँ र उहाँले भन्नुभएका कुराहरू उहाँको आफ्नो शैलीमा, अझ जुन शैली सर्वप्रिय शैली छ, अचेल एकदमै धेरै रुचाइन्छ, त्यो उहाँको भनाइ, उहाँले आफ्ना भनाइहरूलाई प्रस्तुत गर्ने तरिका र विशेष गरेर सञ्चार माध्यम होस् अथवा नयाँ पिँढीलाई जसरी उहाँले प्रेरणा दिने तरिकाले अभिव्यक्त गर्नुहुन्छ, त्यो अभिव्यक्तिले गर्दा अझ त्यसमा रस भरिएको मैले पनि पाएँ, म यहाँ उपस्थितहरूले पनि पाउनुभयो होला। र अब विभिन्न अनलाइन पोर्टलहरूमा यो भनाइहरू आउँदा उहाँहरूले पनि पाउनुभयो होला। त्यसैमा टेकेर केही कुराहरू मात्र म थप्न चाहन्छु। विशेष गरेर मानिसले सूचना कहाँबाट लिन्छ भन्ने कुरा अब अलिकति गौण नै भइसकेको छ। मानिसले सूचना चाहिँ मानिसलाई चाहिएको नै छ, तर त्यो सूचना कसले दिन्छ, कसरी दिन्छ भन्ने कुरा अब महत्त्वपूर्ण विषय होइन। जसले सूचना दिन्छ त्यो सूचनाको खोजीमा मान्छे दौड्न थालेको हुनाले नै पछिल्लो समय मेन स्ट्रिम जर्नलिजमलाई अथवा भनौँ न जसलाई भनिन्छ नि एउटा मेन स्ट्रिम जर्नलिजमका रूपमा चिनिन्छ, मूलधारको पत्रकारिता सँगै अथवा कतिपय परिप्रेक्ष्यमा त त्योभन्दा पनि अझ त्यसलाई पनि उछिनेर अनलाइन पत्रकारिता अगाडि बढेको धेरैले महसुस गरेका छन्। हुनलाई त म भनिँदै आएको यो मेन स्ट्रिम सञ्चार माध्यम, मूलधारी सञ्चार माध्यमसँग सम्बन्धित भएर मैले आफ्नो कर्म गरेँ, तर म चाहिँ अलिकति भाग्यमानी यस अर्थमा भएँ कि मूलधारको टेलिभिजनमा काम गरिरहँदा पनि अनलाइन पत्रकारिता गर्ने साथीहरूको पनि माया मैले पाउन सकेँ। म त्यो भाग्यमानी मान्छे भएको हुनाले पनि आजको यो मञ्च कतै न कतै कहीँ न कहीँ मेरो लागि पनि हो भन्ने सोचेर नै म यहाँ उपस्थित हुन पाएको छु। र मैले पहिला पनि बताएको थिएँ र त्यसमा त्यो आफ्नो प्रतिबद्धता अझै पनि म रिपिट गर्न के चाहन्छु भने, हिजो भर्खरै, अहिले भर्खरै एक मिनट अगाडि दर्ता भएको सञ्चार माध्यम र 30औँ, 40औँ, 50औँ, 100औँ वर्षदेखि चलेको सञ्चार माध्यमलाई पनि म चाहिँ विभेद गर्ने पक्षमा छैन। भर्खरै आएको अथवा कसैलाई हेपेर होच्याएर जसरी भनिन्छ, म चाहिँ त्यसको पक्षमा छैन, म चाहिँ त्यसको विपक्षमा छु। मान्छेले हेर्न चाहेको चिज मूलधार पत्रकारिताबाट आउन सक्यो भने मूलधार पत्रकारिताले धेरै अभ्यास गरेको हुनाले त्यहाँ अलिकति मेच्योरिटी आउँछ, अलिकति परिपक्वता आउँछ, त्यो कुरा सत्य हो। तुलनात्मक रूपमा अनलाइन सञ्चार माध्यमहरूमा त्यो परिपक्वताको कमी छ, तर it's all right. त्यस्तो धेरै पिर मान्नुपर्ने, आपत मान्नुपर्ने, बर्बादै गरे यिनीहरूले सिद्ध्याए युट्युबै हुन् भनेर ए तर्सिनुपर्ने, होच्याउनु पर्ने, गाली गर्नुपर्ने कारण म देख्दिनँ। हरेक मान्छेले सिक्दै जान्छ, हुर्किँदै जान्छ, मेच्योर हुँदै जान्छ र भोलि पर्सि त्यो कन्टेन्ट मेच्योर हुँदै जान्छ। तर त्यसो भनिरहँदा सामान्य एउटा आचार संहिता भनौँ अथवा सामान्य मर्यादालाई पनि ख्याल गर्न नसक्ने अनलाइन हुन् या अन्य माध्यमहरू हुन्, ती माध्यमहरू चाहिँ मेरो यो भनाइको दायराभित्र पर्दैनन्। त्यो भ्रममा चाहिँ कोही पनि नपर्नु होला कृपया। तर त्यसबाहेक जसले आफ्नो क्षेत्रबाट जिम्मेवार भएर प्रयास गरिरहनु भएको छ, भर्खरै सञ्चार माध्यम जोइन गरेको मान्छेले पनि यदि यो समाजप्रति जिम्मेवार भएर खबरदारी गर्न अघि सर्दछ भने मेरा लागि त्यो भर्खर जन्मिएको सञ्चार माध्यमको सम्मान पनि उत्तिकै हुन्छ, बराबर हुन्छ। म यसलाई रिपिट गर्न चाहन्छु, यसले तपाईँहरूलाई अझ बढी जिम्मेवार बनाओस्। म यहाँहरूलाई शुभकामना पनि अभिव्यक्त गर्दछु। र अर्को महत्त्वपूर्ण कुरा, मैले यो नभने पनि हुन्छ, मिलाएर भने पनि हुन्छ, चिपचपाएर भने पनि हुन्छ, चित्त बुझाइ गरेर थमथमाएर शब्द घुमाएर भने पनि हुन्छ, म तर त्यसरी भन्न चाहन्न। जतिखेर म आफै अन्यायमा परेँ त्यो बेलामा मूलधारको सञ्चार माध्यमले मेरो पक्षमा होइन, घटनालाई नै लिएर जुन किसिमको कन्जुस्याइँ गर्यो, यदि त्यो कन्जुस्याइँ अनलाइन सञ्चार माध्यमहरूले, अनलाइन टेलिभिजन कर्मीहरूले, युट्युबका साथीहरूले त्यस्तै कन्जुस्याइँ गरिदिएको भए म माथिको अन्याय न्यायमा परिणत हुन धेरै गाह्रो हुन्थ्यो। म जस्ता धेरै मान्छेहरू, म त आवाज भएको, म त टेलिभिजनमा 3 दिन नेसनल टेलिभिजनमा प्रसारण हुने मान्छे, म आवाजविहीनमा पर्दिनँ, तर अन्यायमा त परेको थिएँ, जुन प्रमाणित पनि भयो। त्यस्ता कयौँ मान्छेहरू छन् जसको आवाज मूलधारले लिँदै लिँदैन, जसको हेडलाइन मूलधार सञ्चार माध्यम बन्दै बन्दैन। त्यस्तो घटनाहरू, त्यस्ता पीडितहरूको आवाज मूलधार मान्छे बन्दैन, त्यस्ता मान्छेहरूको आवाज बनेको छ मूलधारको सञ्चार माध्यम, जो अलरेडी जसको आवाज छ। केपी ओलीलाई आवाज चाहिन्छ, प्रचण्डलाई आवाज चाहिन्छ या विनोद चौधरीलाई आवाज चाहिन्छ? जसको आवाज अलरेडी ठुलो छ त्यसैको आवाजको भोल्युम बढाउनमा लाग्ने जुनसुकै, चाहे अनलाइन होस् चाहे मूलधारको सञ्चार माध्यम होस्, म त्यसको सख्त विरोधी हुँ। आवाजविहीनको आवाजका लागि हो सञ्चार माध्यम र मूलधारले छुटाएको, बिर्सिएको, हेपेको, छोडेको विषयवस्तुलाई आम सर्वसाधारण समक्ष पुर्याउनको निमित्त अनलाइन सञ्चार माध्यमहरूले पछिल्लो समय खेलेको भूमिकाको म सराहना गर्न चाहन्छु। र यो सँगसँगै गैर जिम्मेवारी पूर्ण तरिकाले प्रस्तुत भएको, क्लिक बढाउनको लागि, भ्युज बढाउनको लागि, पैसा कमाउनको लागि अतिरञ्जित सामग्रीहरू प्रस्तुत गर्न खोज्ने अनलाइन माध्यम हुन् अथवा मूलधारे माध्यमहरू हुन्, तिनको समर्थन मैले गरेको चाहिँ कदापि अर्थ नलागोस्, त्यो होइन, हुन सक्दैन र त्यो चिजको म सख्त विरोध गर्न चाहन्छु। यसै सँगसँगै अभ्यासरत रहनुभएका साथीहरूबाट नियतवश होइन, गर्दै जाँदा हुने भुल, स्वाभाविक भुलहरूलाई लिएर उहाँहरूलाई खेद्ने, सिद्ध्याउने, यही हो मौका भनेर ठोक्ने जुन परम्परा छ, म त्यसको पनि विरोधमा छु। र त्यस्तो अवस्थामा सिक्दै गर्नुभएका, अभ्यासरत रहनुभएका, असल नियतका साथ राम्रो केही योगदान दिउँ भनेर काम गर्दै गएका, तर कहीँ कतै काम गर्ने क्रममा भएका भुलचुकहरूबाट अप्ठ्यारोमा पर्नुभएका साथीहरूलाई पनि चिन्ता नगर्नुहोस् भन्न चाहन्छु। र विशेष गरी मैले हेडलाइनको कुराकानी गरिरहँदा आफ्नो कार्यक्रमको अन्तिम एपिसोडमा पनि यही कुरा मैले दोहोऱ्याएको थिएँ कि मुख्य मान्छे को हो त, यो देशको प्रमुख मान्छे को हो? बनेकाहरू मुख्य हुन् कि बनाउनेहरू मुख्य हुन्? यदि बनाउनेहरू मुख्य हुन् भने, कसैलाई मन्त्री प्रधानमन्त्री बनाउनेहरू मुख्य हुन् भने तिनीहरूको समस्या चाहिँ किन मुख्य समाचार नबनेको होला भनेर नै हामीले त्यो प्रयास गरेको हो। त्यो प्रयासमा मूलधार सञ्चार माध्यमले पछिल्लो समय केही मूलधार सञ्चार माध्यमहरूलाई हेर्नुभयो भने अब जनताको आम सर्वसाधारणका दुःख पीडाहरू अथवा समस्याहरू र व्यथितिहरू पनि देखिन थालेका छन्। तर त्यसमा बढी भूमिका चाहिँ आम जनजीवनका दुःख पीडा समस्याहरूलाई उजागर गर्नमा जुन अनलाइन सञ्चार माध्यमहरूले भूमिका निर्वाह गर्नुभएको छ त्यो अत्यन्त प्रशंसनीय भूमिका नै छ। तर यो सँगसँगै मैले भर्खरै डाक्टर केसीले, प्राध्यापक डाक्टर केसीले भन्नुभएको कुरालाई पनि अझ यहाँहरूलाई मध्यनजर गर्नको निमित्त अथवा त्यसलाई अझ मनन गर्नको निमित्त पनि अनुरोध गर्नैपर्छ कि तपाईँहरूको हातमा क्यामेरा छ, त्यो क्यामेरा छ भन्दैमा तपाईँ यो दुनियाँको सबैभन्दा शक्तिशाली मान्छे हो भन्ने भ्रम चाहिँ नपाल्नुहोला। किनभने आम सर्वसाधारणले तपाईँले आज सनसनीपूर्ण हेडलाइन या सनसनीपूर्ण विषय राखिरहँदा केही समयका लागि तपाईँको कन्टेन्टहरू लोकप्रिय त बन्ला, तर त्यसले सधैँ तपाईँलाई लोकप्रिय बनाउँछ अथवा सधैँ तपाईँले आम सर्वसाधारणलाई गलत टाइटल, गलत शीर्षक अथवा गलत फोटो राखेर भ्रममा पार्छु भन्ने भ्रम पाल्नु भएको छ भने तपाईँको त्यो भ्रम धेरै टाढै सिद्धिन्छ। त्यो भ्रमबाट बाहिर निस्किनुपर्ने हुन्छ र क्रमशः आफूलाई एकदमै उत्तरदायी बनाउँदै लानुपर्ने हुन्छ। यो भनिरहँदा सामाजिक सञ्जाल र अनलाइन मिडिया बिचमा झन्डै झन्डै त्यहाँ प्रस्तुत हुने विषयवस्तुहरू र कुराहरू उस्तै उस्तै जस्तो देखिन आउँछन्। सामाजिक सञ्जालमा आफ्ना अनलाइन कन्टेन्टहरूलाई तपाईँहरूले जसरी प्रस्तुत गर्दै जानुहुन्छ र जसरी सामाजिक सञ्जालहरूमा त्यो सेयर हुँदै जान्छन्, त्यसले एउटा के चाहिँ देखाउँदो रहेछ भने आम मान्छेको कन्टेन्ट हेर्ने मान्छेको इच्छा भनौँ, मान्छेको इन्ट्रेस्ट के कुरामा मान्छेलाई मन पर्दो रहेछ भन्ने कुरा यसो हेरी हेर्दाखेरि हाम्रो समाजको यो मनोविज्ञान होला, यसलाई अब कसरी बुझ्नुभएको छ समाजशास्त्रीहरूले त्यसलाई त म भन्न सक्दिनँ। तर हाम्रो मनोविज्ञान त्यस्तो हो कि हामीले जबरजस्ती लादिरहेका छौँ भनौँ न विभिन्न सामाजिक विसङ्गति, विकृति, पारिवारिक झैझगडा, व्यक्तिगत वैमनस्यता र अपराधलाई पनि जसरी हामीले पस्किरहेका छौँ र जसरी त्यसमा आम सर्वसाधारणले धेरै हेरिदिएर, धेरै इन्भल्भ भएर, धेरै क्रिया प्रतिक्रिया दिएर जसरी हामीलाई हौसाएको छ, त्यो समाजको मनोविज्ञान हो कि अथवा हामी जबरजस्ती लादिरहेका छौँ, यो चाहिँ एउटा खोजको विषय बनेको छ।